साथीहरू, हाम्रो च्यानल ट्रिनिटी सेयर्समा तपाईहरुलाई स्वागत छ। आज हामी एउटा ब्रेकिङ न्युज लिएर तपाईहरुको सामु उपस्थित भएका छौँ। नोबेल ब्याङ्क लिमिटेडले युनाइटेड फाइनान्सलाई चाहिँ गाभ्ने भएको छ। यसले चाहिँ कति स्वाप दिएको छ त्यो सम्बन्धी जानकारी तपाईहरुलाई हामी दिनेछौँ। मर्जर एन्ड एक्विजिसन भनेको चाहिँ दुईवटा कम्पनीहरू चाहिँ एक आपसमा गाभिनु हो। योलाई चाहिँ जुन नोबेल ब्याङ्कले चाहिँ युनाइटेड फाइनान्सलाई किनेको छ, यसलाई चाहिँ हामी एक्विजिसन भन्छौँ। सुरुमा युनाइटेड फाइनान्स लिमिटेडको चाहिँ स्थिति के छ हामीले हेरौँ। लास्ट ट्रेडेड प्राइस चाहिँ 423 रुपियाँ थियो भने यसको चाहिँ 1 करोड 1 लाख किता सेयर चाहिँ नेप्सेमा लिस्ट छ भने paid up value per share चाहिँ 100 भइहाल्यो भने टोटल पेड अप भ्यालु चाहिँ यसको 1 अरब रुपियाँ छ। त्यस्तै क्लोजिङ मार्केट प्राइस 423 हुँदा चाहिँ मार्केट क्यापिटलाइजेसन चाहिँ हिजोको प्राइसमा 4 अरब 27 करोड रुपियाँ थियो। त्यस्तै नोबेल ब्याङ्क लिमिटेडको हेर्दाखेरि चाहिँ यसको मार्केट प्राइस 1270 रुपियाँ छ भने सेयर आउटस्ट्यान्डिङ चाहिँ 13 करोड 48 लाख किता छ। त्यस्तै अरू डिटेल पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ नोबेल ब्याङ्क लिमिटेडको। त्यस्तै स्वाप रेसियोको बारेमा कुरा गर्दाखेरि चाहिँ युनाइटेड फाइनान्स लिमिटेडको तपाईँसँग यदि 100 किता छ भने चाहिँ नोबेल ब्याङ्कको चाहिँ तपाईँले 35 किता पाउनुहुनेछ, यानि कि स्वाप रेसियो 35 is to 100 छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ दुईटा क्यालकुलेसन। 423 रुपियाँको चाहिँ 100 किता 42,300 हुन्छ भने युनाइटेड फाइनान्स लिमिटेडको सेयर होल्डरलाई चाहिँ केही न केही फाइदा हामी देख्न सक्छौँ। 1270 रुपियाँको 35 किता पाउँदाखेरि 44,450, यानि कि 42,300को भ्यालु चाहिँ 44,450 हुन्छ। तपाईँहरूलाई हामीले एउटा सिम्पल क्यालकुलेसन देखायौँ। त्यसमा चाहिँ हेर्दाखेरि युनाइटेड फाइनान्स लिमिटेडको सेयर होल्डरलाई चाहिँ केही न केही हिसाबमा चाहिँ बेनिफिट छ। त्यस्तै अन्य कुराहरूमा पनि युनाइटेड फाइनान्स लिमिटेडको सेयर होल्डरलाई बेनिफिट हुनसक्छ, साथै कर्मचारीहरूलाई पनि बेनिफिट हुने हामी देख्न सक्छौँ। साथीहरू, भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।